निकै झरिलो रहेछ है। छ भने मैले यसपालि चाहिँ आँपभन्दा चाहिँ अलिकति बाक्लो घामको प्रकाश, घाम निक्लिनु आइरहेछ अहिले। यताउति हावा सर। तपाईँहरू भिडियो त हेर्नुहुन्छ कतै कतै होइन। हाई एभ्रिवान, सेवा सेमन हौवा, नमस्ते सबैजनालाई। भन्दा आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियोको साथ म आइसकेको छु आज भने चाहिँ। र हाइलाइट्स थम्बनेल देखेर पनि आजको मेरो भिडियो चाहिँ के कस्तो रहनेछ भनेर गेस गरिसक्नुभयो होला भने आजको दिनमा चाहिँ अलिकति बिहान लगभग 4:30 बजीतिर चाहिँ पानी परेको थियो। र पानी परेको हुनाले चाहिँ मौसमहरू निकै राम्रो छ, वरिपरि हरियाली देखिएको छ होइन। यता चाहिँ सबै हरियो भइरहेछ अहिले भने चाहिँ यहाँनिर। यताउति हावा सरर चलिरहेछ भने यता मकै पनि छ हाम्रो। यो बाक्लो छ, यो बाक्लो मकै चाहिँ घाँस छाटेर हाल्नुको लागि अलिक ठुलो हुन्छ। ठुलो भएपछि यो सबै बाक्लो बाक्लो मकैहरू छ। यो चाहिँ घाँसको लागि आधी सरो घाँस भने आधी सरो चाहिँ मकै नै छाटेर निकाल्नेछौँ। निकाल्नेको लागि गरेको यो चाहिँ यति बाक्लो चाहिँ। अनि यो साइडमा चाहिँ बाँसघारी छ भने ठिक अगाडिपट्टि चाहिँ सानो मौरी घार छ क्या त्यहाँनिर हाम्रो साथीहरू। अनि त्यो मौरी घारमा चाहिँ आज अलिकति म त्यो खुस्टा छाट्नु मतलब खुस्टा चाहिँ निकाल्नु गइरहेको छु। खासै केही त छैन होला होइन, केही छ छैन भन्ने चाहिँ अब त्यहीँ देखिहाल्छ। हल्का फुल्का डुर हेर्नु गइरहेको छु म चाहिँ, बेला बेलामा हेर्नुपर्ने हुन्छ। अनि यता चाहिँ मम्मीहरूको डुर हो, त्यो मम्मीहरूको डुर हेर्दैछु म चाहिँ। सरणहरू पनि त्यस्तो केही परेको होइन, सरणहरू पऱ्यो भने चाहिँ बार्नु पर्ने हुन्छ त्यस्तोमा चाहिँ। साथीहरू देख्नुहुन्छ लिची पनि यसपालि चाहिँ निकै राम्रो तरिकाले फलिरहेछ भने झुप्प होइन, झुप्पा झुप्पा फलिरहेको छ, सरी फुल्दैछ भने मैले। यसपालि चाहिँ आँपभन्दा चाहिँ अलिकति बाक्लो लिची फलेको छ है। यसपालि चाहिँ खासै आँप चाहिँ खासै यसपालि फलेको छैन, कति पनि त्यति आँप चाहिँ देखिएन यसपालि। अनि यता हाम्रो यो दानाको बोट पनि छ यहाँ। दानाको बोट चाहिँ निकै बाक्लो फुलेको छ फुल चाहिँ होइन। एउटा हाँगा त्यहाँ माथिको हाँगा भाँचेछ पनि। अनि यतापट्टि फेरि आँपको बोट पनि छ यहाँ, हाम्रो मम्मीले लगाउनु भएको। यो चाहिँ लहरे आँप हो होइन, फुल खेल्दैछ अहिले, पातलो पातलो फुल खेलिरहेछ भने। यसलाई ठाक्रा पुगेन क्या र यो छानाभरि छ्याप्प भएर बसेको छ भने। यतापट्टि कता कता फुल खेलेको देखेको थिएँ। यता हुन्छ साथीहरू। यो चाहिँ अहिलेको लहरे आँप होइन, हाम्रो चाहिँ यसरी फुल लागिरहेछ है। यो यसरी फल्छ, यो चाहिँ फुल लागिरहेछ अहिले भने। यता छानामा होइन एकदम बाक्लो लहरिएको छ। यो चाहिँ लहरे आँप हो। यसको काँचो चाहिँ अमिलो हुन्छ अनि पाकेको भने चाहिँ साथीहरू पाकेको चाहिँ त्यसलाई फुटाउँदाखेरि एकदम मिठो बास्ना क्या, मग बास्ना आउँछ क्या। सो यो लहरे आँप चाहिँ कसले खानुभएको छ कमेन्ट गर्नु होला, कसलाई मनपर्छ है। त्यो लहरे आँप पनि छ यहाँ। र यता मेरो सानो बोसे कराइरहेछ। के ल्याउनु भएको तरकारी काँचो? यो चाहिँ कटहर माइजूले लिएर जानुहुँदै थियो। एकदम काँचो चाहिँ तरकारी दामी हुन्छ क्या, तर चोक धेरै लाग्छ र म चाहिँ काट्नु उयो लाग्छ क्या, कस्तो कस्तो लाग्छ। सो अब हामी अघि पनि भनेको थिएँ, उतापट्टि भनेको छु, यहाँ मैले थाङ्ना सेकाएर आएको थिएँ भने अब हामी सिधै तपाईँहरूसँग चाहिँ मौरीको डुरमा भेट्नेछौँ है साथीहरू। ओके साथीहरू, मैले चाहिँ यहाँ डुर खोलिसकेको छु है, डोर खोलिसकेको छु। धुवा हाल्नुपर्ने हुन्छ। आथा माकुरी।
यो चाहिँ एकपट्टि मात्रै खुल्ने भएर उतापट्टि कुनाको चाहिँ त्यत्तिकै रहेको छ। यस्तो रहेछ यो चाहिँ, छोड्दैन त माउले त, सबै खुदामा गाडी होइन भित्रमा। आज दररोज चिल्ला जस्तो छ मलाई यहाँ चाहिँ माउले। मेरो चाहिँ अलिकति बलिरहेको छैन क्या साथीहरू, अलिक अप्ठ्यारो भइरहेको छ धुवा नबलेर चाहिँ। के भनिस्? खै हेर्दैछु केटा, मेरो जिउमा मौरी पस्यो। अझै म सग्लै निकाल्ने कोसिस गर्दैछु त। अहिले चाहिँ खोस्टा चाहिँ दह्रो हालिदिएर साथीहरू होइन, म चाहिँ हल्का फुल्का मात्रै टुप्पो टुप्पो मात्रै लगाएको रहेछ। चाहिँ नयाँ नयाँ खोस्टा चाहिँ मैले चाहिँ धेरै हालेको रहेछ है। यो माथि माथि देखेको जुन छ यो भाग चाहिँ सबै म होइन, अनि यो मुनिको चाहिँ यो बच्चाको भाग है यो चाहिँ।
अब यो चाहिँ यहीँ छेउमा राखिदिन्छु कि म, यो चाहिँ माउले पनि लान्छ ल। मम्मी अब यसलाई चाहिँ यसरी टालिदिन्छु ल। मैले चाहिँ अब यो धुलो चाहिँ गोबरले बुझाउनु पर्ने हुन्छ। अहिले चाहिँ यतिको अड्याएको छु मैले अहिले चाहिँ होइन। अनि यो चाहिँ खुँदो हो होइन, यो चाहिँ खुँदो हो। ए सल्लाह झिङ्गा चोर पाएर मरेछ। यो चाहिँ माउले नै भएर सबै यो जुन बाहिर निक्लेको माउसिनहरू यो मभित्र छिरिसक्छ अनि तिनीहरूले नै बिस्तारै त्यो चाहिँ उयो लान्छ क्या। यो मह चाहिँ भेला गरेर यसरी झुनिरहेको छ म यहाँ साथीहरू। अहिले भने चाहिँ के को हो यो कुट, धेरै जस्तो चाहिँ कुट बोकेर ल्याएको रहेछ, कुट चाहिँ टन्नै बोकेर ल्याएको रहेछ। माउ थुप्रो रहेछ यो डुरमा चाहिँ, जस पोका परेछ। यहाँ अलिकति पोका परेको छ, यहाँ अलिकति पोका परेछ भने धेरै चाहिँ यहाँ पोका परेछ है।
कस्तो
यतिको रहेछ होइन अहिले चाहिँ, अहिलेको पालि भने चाहिँ।
खोस्टा त के दिनु है यस्तो त।
अन्त
इस झरिलो म चाहिँ यहाँ रहेछ।
यो नि त नि खाटी म पनि धेरै खायो भने साथीहरू माछा
बमिट आउँछ। यो अलिअलि चाहिँ राख्नु पनि पर्छ, कहिलेकाहीँ कोही लड्यो भने औषधि दिनुलाई।
यसो जिउ दुखेको ठुलो दबाई पनि हुन्छ है यो चाहिँ।
मम्मी,
हजुर
यस्तोमा अब लसुन हुन्छ भने एउटा मलाई पनि ल।
ल ल बाबा,
सबै भुइँमा झर्दैछ त।
त्यस्तो त मलाई पनि चाहिएको थियो।
मौरीले थाहा पाएर आइसक्यो।
होस्।
यो चाहिँ कोपालाई दिउँ ल, यो कलिलो
त्यो चाहिँ भर्खर हालिदिएको रहेछ,
छिटो
निक्ल्यो रस त निकै झरिलो रहेछ है।
भरिभरि छ नि त। छिटो चाहिँ कोपालाई
अलि उचाल छोड्नु न।
सेम कलिलै छ, भाइ बहिनी कलिलै खाने अरे।
यस मजाले चाहिँ भरेको होइन साथीहरू, अलिअलि भर्दै रहेछ।
यो कोपालाई देऊ त, धेरै खायो भने नि फेरि उयो हुन्छ। इ छोरा।
कोपा
Wait, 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 wait.
यसो खानुहरू राख्नुहुन्छ।
यो चाख्नु न, लिनु न,
अनि म थोरै म
त्यो त फेरि चुहिन्छ होला। एउटा उयोले पेसा बोटको
त्यो बटन जाने खाने।
सबै कपडामा पो लाग्छ त फेरि। यो मुनि मुनि चाहिँ बच्चा हाल्दो रहेछ, दुई छिमल दुई खालके बनाएर क्या।
Thank you, Mom.
यो चाहिँ अलिक राम्रो होला कपडा, कलिलो छ यो चाहिँ कि।
ठिक छ।
Guys, मैले त राम्रो खालको पाएँ,
भयो बाबालाई जाउँदै ल।
देख्न सक्नुहुन्छ। अब म नि चाट्छु त।
सिसी तार्दै म है।
ओ भाइ चक्लो, एकदम चक्लो छ।
कुप्पाको हाम्रो कुप्पा चाहिँ माथि भुटीबोल जान आँट्नु भएको, रेडी भएर बस है। चैत वैशाखमा खानु है यो त चाहिँ खोलेर खडेरीमा खडे हुन्छ, हरियो परियो फुल केही खेल्दैन।
उनीहरूलाई अनिकालमा
ल साथीहरू, म त यो हो नि त नि,
यस्तो कुट पऱ्यो भने चाहिँ छिट्टै बिग्रिन्छ, अमिलिन्छ। हो यो हो यो चाहिँ छान्नुपर्छ।
उयो तल्लोमा पनि छ होइन, अझै छ त्यहाँ मुनिबाट पनि रहेछ क्या, यसको मुनिबाट कालो त्यहीँ छ त्यहाँ।
हो यस्तो चाहिँ खाइहाल्नुपर्छ। यस्तो फिक्का मह चाहिँ राख्नुपर्छ दबाई।
यो चाहिँ अर्गानिक मह है साथीहरू, किन्ने सुन केही होइन।
अस्तिको चोटि त
चाहिँ
तिमीले भिडियो नबनाएको बेला त झन् खाइवरी बाटिवरी ठ्याक्कै 3 सेरभरि भएको थियो। तर यस्तो झोल मात्रै, यो त थोरै छ के झोल बनाउनु।
आज के पो भन्दै हुन्थ्यो, के दिन पनि अरे आज
आज माता तीर्थ आमाको मुख हेर्ने दिन।
माता तीर्थ दिन पनि रहेछ साथीहरू आज।
त्यो बेला मेरो साइला छोराले मलाई मह काटेर खुवाउँदैछ आज।
ल है, त्यो चाहिँ आमैले पालेको म काटेर खुवाउँदैछु म चलाक।
आमाले पालेको छोराछोरीको हो त, अनि मलाई काट्नु आउँदैन, चिलो भने एउटाले हनुमान भइहाल्छु।
अनि यो चाहिँ अर्गानिक मह हो।
चाहिँ एउटाले मात्रै चिलो मलाई चाहिँ यस्तो घोडामा चिलेको त, तर त्यस्तो धेरै असर गर्दैन मलाई चाहिँ, सुनिँदैन।
है ल ल
ल साथीहरू, चिल्नु पनि चिल्छ, खानु पनि एकदम मिठो हुन्छ होइन। खाएँ ल भने जस्तो खाएमै हामी चाहिँ म साथीहरू त्यतातिर
खाए ल
अनि हेर्नुहोस् साथीहरू, मेरो चाहिँ महको जुस जुस भएको छ।
गाई भन्।
बाबा
अनि मेरोमा चाहिँ जुस मात्र छ।
कस्तो
मिठो छ।
अघि भन्ने खाइयो भने अहिले भन्दा चाहिँ फेरि म निकाल्नु लागि ल। ओएमजी,
कोदोको जाँड छान्थ्यौँ पहाडमा चाहिँ, अब तराईमा चाहिँ महको जाँड।
त्यहाँ माउ चेपेर टेक चोल्ला चिल्ला फेरि। साथीहरू म यत्रो भरि नाट्छ क्या यो चाहिँ,
हातमा आउँदैछ हो मौरी। ए ऊ त
हात डुबिसकेछ यहाँ माउ त।
चिलो भन्ने त मार्छ उनीहरूले, महको गन्ध थाहा पाउँछ क्या। जाँदैन नपरौ न।
ल डिलतिर जाला है। प्योर मह यो, प्योर मह जस्तो हुन्छ क्या, बजारतिर कति महँगो लाएर बेच्छ, त्यो चाहिँ मिक्स हुन्छ है। त्योमा चाहिँ के पो मिसाएको हुन्छ यसमा त,
महमा सक्खर
चिनी घोलेर हालेको हुन्छ होला, सक्खर।
चिनी खारेर भन्छ, तर मैले देखेको छुइनँ।
यो नि त नि असली मह।
यो फुकामा अहिले
त्यो चाहिँ केमा कुनमा हाल्ने?
बुनु सघाउ त नानालाई। यो उयो बोटकोतिर हाल्नुपर्छ,
यो एकपट्टिको पक्ने नि त, यो सानोपट्टिको, अनि फुकाऊ
तल नचोब ल, दुईजनालाई विचार गरेर
अब त्यसरी यो टुप्पा पनि पक्रेर।
मम्मी सक्खरको जस्तो भयो।
अब यो चाहिँ मैन सक्खर यस्तै त हुन्छ। यो पनि कम्ती गुलियो हुँदैन साथीहरू,
कस्तो सेम। अब यो चाहिँ के गर्नु?
यो खानुपर्छ नि,
यो खानु नि।
मम्मी कुन?
बिग्रिँदैन यो। बच्चा माउ अनि कुट परेन भने राखिराख्दा पनि बिग्रिँदैन।
ए अर्को लोट यहाँ छ। अब
हाल त बुनु बिस्तारी।
भरिन्छ होला त नि आरी।
आरी भरियोस् न, भरियो।
थपक्क निकालेर त साइडमा राखिदिइहाल नि फ्याट्ट। त्यसरी
अनि
लु साइलाको उता उता
पक्र
अब हामी मह निचार्ने कार्यक्रम हुन्छ यहाँ।
अलिकति तल गर,
है, झर है। आमामा भरेका तिनजना भएर चाहिँ म निचार्दै यहाँनिर। ल
झन्डै भरियो पो त साइला, थोरै छ नबनाम भनेको त।
भरियो पो के हो यो। अघि चाहिँ आमाले चाहिँ बट्टा मात्रै त्यत्तिकै राख्नु भयो कि निचार्नु न भनेको त बट्टा त भर्छ क्यार है, धेर पो हुन्छ क्यार।
उतो चाहिँ ननिचार्ने हो त्यो चाहिँ।
त्यो त निचर्नु हुँदैन, यो बच्चाहरू मिक्स छ कि यसमा।
त्यसमा त उ छ कुट बच्चा मिक्स छ त, त्यतिकै बाँड्ने खाने
साथीहरू म देख्दा त चम्ची लिएर उघाम उघाम मन लाग्दै होला तपाईँहरूलाई पनि।
खाइराखौँ जस्तो। अहिले उघाउनुपर्छ, खोला त हुन्छ यो, यतिकै टोकेर खानु।
भिडियो पनि हेर्दै गर्नु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला तपाईँहरू। तपाईँहरू भिडियो त हेर्नुहुन्छ कतै कतै होइन, लाइक गर्नु चाहिँ कति कन्जुस गर्नुहुन्छ तपाईँहरू।
होइन उता लैजाऊ राजी, उता लैजाऊ, यहाँ नदेखाऊ है।
लाइक गर्दा खर्च चाहिँ लाग्दैन है, यसो औँलाले थिचिक्क थिचिदिनु भइहाल्छ। लाइक सब्सक्राइब पैसा चाहिँ लाग्दैन, त्यति चाहिँ गरिदिनु होला भन्दै।
अब यहाँ भरौँ न साइला, बट्टामा कति हुन्छ देखाउनु परेन। अनि त्यो हेर्ने फ्यानहरूले बट्टामा हालेको भए भऱ्यो कि भरिएन भन्नुहुन्छ होला नि त।
त्यही त यहाँ अन्त यहाँ अब बट्टामा नै हालेर देखाउनेछौँ नि त हामी।
लु
अनि
सोली छैन, त्यत्तिकै पोखिन्छ होला। सोली छैन, यहाँ राख्नु न,
सोली पर्दैन, महको त अनि पानी जस्तो छरिँदैन नि त। एक
यसो मुनि राख त, यहाँ मुनि राख न, यहाँ मुनि
यसमा
हुन्छ साइला, त्यो प्लेटको होस् न बुनु, अहिले त्यतिकै खानुपर्छ।
हुन्छ। ल न, लु त लगाउनु त।
मेरो हातबाट धेरै चुहियो क्या,
अनि हामीलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला।
यो भुइँ टेबलभरि मैमा भइरहेछ है।
लाइक र सब्सक्राइब चाहिँ हामीलाई गरिदिनु होला दादाको च्यानललाई।
पानी जस्तो छरिँदैन नि त, मह एकदम बाक्लो हुन्छ, त्यही भएर।
एउटा धारा सरर क्या माथि यत्रो फाटेर गयो भने मुनि चाहिँ धारा
वाउ साइला आज हेपेको लु बट्टा भरिने रहेछ है।
धेर पो भयो त।
मम्मीको हातमा।
लु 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 लु
ए लु भरेर पनि छोराछोरीलाई चम्चीले उगाएर दिनु पुग्ने भयो आज।
भुइँमा यति झरेको छ नि यहाँ भुइँमा चाहिँ, त्यसो गर्नु हुँदैन है।
नानी 1 केजी
यहीँ 1 केजी रहेछ होइन, ट्याप्पै
भरिएर उब्रे।
बिर्को हाल्नु ठिक्क मिल्ने गरी। अनि यहाँ यति रहेको छ यहाँनिर चाहिँ। सो गाइज भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला। लाइक गर्नु कन्जुसाउनु हुन्छ होइन, लाइक चाहिँ गर्नु होला, सब्सक्राइब पनि गर्नु होला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै थियो होइन। मौरी काटेर पनि निचोरेर म बट्टामा लगाइसक्यौँ साथीहरू। फेरि भेट्नेछौँ नयाँ दिन र नयाँ भिडियोको साथ। आजको लागि चाहिँ यति नै। Okay, bye bye guys, bye bye.